नमस्कार सबैजनालाई। साथीहरू, आजको भिडियोमा हामी NS 36 impairment of एसेटको बारेमा चर्चा गर्न गइरहेछौँ र यो एनएस क्याप थ्रीको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। लगभग हरेक अटेम्प्टमा यो एनएसबाट क्वेसन आउने गरेको देखिन्छ। आइक्यानका पास्ट क्वेसनहरू यदि पल्टाउने हो भने इम्पेयरमेन्ट अफ एसेटबाट क्वेसनहरू लगातार सोधेको देखिन्छ। त्यही भएर यो इम्पेयरमेन्ट अफ एसेटलाई हामी धेरै राम्रोसँग रिभाइज गर्छौँ, साथसाथै आइक्यानको पास्ट क्वेसन र आरटिपीहरू जुन सोधिएको छ त्यो सबै क्वेसनहरू हामीले गर्नेछौँ। आजको यो भिडियोमा हामी कन्सेप्ट साथसाथै त्यो कन्सेप्टमा आधारित जुन क्वेसन छ त्यो क्वेसनहरू कभर गर्नेछौँ। यो भिडियोलाई सायद हामी दुईवटा पार्टमा कम्प्लिट गर्नेछौँ। सो यो पार्ट 1 हुनेछ र नेक्स्ट भिडियो चाहिँ पार्ट 2मा हामी यो एनएसलाई कम्प्लिट गर्नेछौँ। सो टाइमलाई वेस्ट नगरिकन आज हामी सुरु गरौँ इम्पेयरमेन्ट अफ एसेट। सबैभन्दा पहिला इम्पेयरमेन्ट के हो त भन्ने कुरा बुझौँ है त। इम्पेयरमेन्ट के हो त? एउटा कुरा भन्नु, हरेक वर्ष रिपोर्टिङ पिरियडको एन्डमा एउटा मतलब जस्ट कन्सेप्टको लागि म मात्रै भन्दैछु, हरेक वर्ष रिपोर्टिङ पिरियड जब सकिन्छ, मतलब at the end of the reporting period हामीले एसेटलाई ब्यालेन्स सिटमा सो गर्नुपर्ने हुन्छ। ब्यालेन्स सिटमा सो गर्नुपर्ने हुन्छ। ब्यालेन्स सिटमा देखाउने बेलामा सपोज गरौँ हामी 5 लाखमा देखाउनेवाला थियौँ, मतलब त्यसको क्यारिङ अमाउन्ट चाहिँ 5 लाखको छ। 5 लाख रुपियाँ चाहिँ उसको डेप्रिसिएसन काटेर 5 लाख रुपियाँको आयो, त यतिको अमाउन्ट हामीले ब्यालेन्स सिटमा देखाउनु पर्ने थियो। तर यसो मार्केटमा बुझ्दाखेरि चाहिँ यो एसेटको रिकभरेबल भ्यालु, मतलब मार्केटमा यदि हामीले बेच्यौँ भने चाहिँ अहिले 3,50,000 भन्दा बढीमा चाहिँ हामीले बेच्न मिल्दैन। रिकभरेबल भ्यालु चाहिँ 3,50,000 मात्रै हो। भनेपछि यस्तो केसमा हामीले त्यो एसेटलाई 5 लाखमा देखाउनु उपयुक्त हुँदैन। त्यो एसेटलाई चाहिँ 3,50,000मा के गर्नुपर्ने हुन्छ, सो गर्नुपर्ने हुन्छ ब्यालेन्स सिटमा। र यदि हामी ब्यालेन्स सिटमा त्यो एसेटलाई 3,50,000मा देखायौँ भने जुन डेढ लाखको 1,50,000को जुन हाम्रो घाटा भएको छ यसलाई हामी भन्छौँ इम्पेयरमेन्ट लस। इम्पेयरमेन्ट लस भनेपछि इम्पेयरमेन्ट अफ एसेट च्याप्टरमा के अरे एनएसमा हामीले इम्पेयरमेन्ट लस क्यालकुलेट गर्ने तरिकाहरू सिक्नेछौँ र इम्पेयरमेन्ट लसलाई चाहिँ रिभर्स गर्ने तरिकाहरू सिक्नेछौँ। बस मेन यसमा चाहिँ यति नै हो। सो अब कुरा गरौँ इम्पेयरमेन्ट लस चाहिँ कसरी क्यालकुलेट गरिन्छ त। इम्पेयरमेन्ट लस क्यालकुलेट गर्नलाई हामीलाई चाहिन्छ एउटा carrying amount minus recoverable value, ठिक छ, रिकभरेबल अमाउन्ट अथवा रिकभरेबल भ्यालु, ठिक छ, क्यारिङ अमाउन्ट अथवा रिकभरेबल भ्यालु। यसमा बुझ्नुपर्ने कुरा के छ हामीलाई, First carrying amount. Carrying amount के हो? क्यारिङ अमाउन्ट भनेको चाहिँ ओरिजिनल कस्ट, एसेटको जुन ओरिजिनल कस्ट छ त्यो माइनस तपाईँले डेप्रिसिएसन, एकुमुलेटेड डेप्रिसिएसन घटाइदिनु भयो भने चाहिँ के आउनुभयो त भन्दाखेरि क्यारिङ अमाउन्ट आउँछ, ठिक छ, क्यारिङ अमाउन्ट आउँछ। सो यो एउटा भयो क्यारिङ अमाउन्ट। त्यस पछाडि हामीले क्यालकुलेट गर्नु पर्यो रिकभरेबल भ्यालु, रिकभरेबल भ्यालु, ठिक छ। रिकभरेबल भ्यालु भनेको सुन्नु है सब, रिकभरेबल भ्यालु भनेको हायर अफ हामीलाई के क्यालकुलेट गर्नु छ यसमा, इम्पेयरमेन्ट लस। इम्पेयरमेन्ट लसको फर्मुला के भयो, Carrying amount minus recoverable value. त क्यारिङ अमाउन्ट त निकाल्न सिक्यौँ, रिकभरेबल भ्यालु हामी कसरी निकाल्छौँ, हायर अफ यसमा लेख्छौँ फेयर भ्यालु, मतलब fair value less cost to sell, fair value less cost to sell or value in use, value in use. यसमा पनि दुईटा कुरा आयो, रिकभरेबल भ्यालुमा पनि दुईटा कुरा आयो। एउटा fair value less cost to sell, fair value less cost to sell. मानौ कुनै एसेटको फेयर भ्यालु 3 लाख रुपियाँ रहेछ, फेयर भ्यालु 3 लाख रुपियाँ रहेछ, अनि यो एसेटलाई बेच्नको लागि चाहिँ बेच्नलाई हामीलाई 30,000 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ। जस्तै सिपिङको हुनसक्छ, ट्रान्सपोर्टको हुनसक्छ, कमिसनहरू हुनसक्छ, यस्ता केही खर्च छ भने त्यो चाहिँ हामीले घटाइदिनुपर्छ। अनि नेट सेलिङ प्राइस अथवा fair value less cost to sell हाम्रो कति आउँछ, 2,70,000, ठिक छ। यसरी हामीले fair value less cost to sell calculate गर्छौँ। त्यस पछाडि कुरा आउँछ भ्यालु इन युजको। भ्यालु इन युज कसरी निकाल्ने हो त भन्दाखेरि चाहिँ, भ्यालु इन युज कसरी निकाल्ने हो त भन्दाखेरि present value of future expected future cash flows, present value of expected future cash flows, मतलब त्यो एसेटलाई युज गरेर हामीले फ्युचरमा कति रेभेन्यू जेनेरेट गर्छौँ भन्ने कुरालाई जुन प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्छौँ भने त्यसलाई हामी भन्छौँ भ्यालु इन युज। मतलब कुनै एसेटबाट फ्युचरमा हामीले कति रेभेन्यू जेनेरेट गर्छौँ त्यो सबै रेभेन्यूलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने हो भने त्यसलाई हामी भन्छौँ value in use. So recoverable value भनेको higher of fair value less cost to sell or value in use. Suppose गरौँ, म अहिले सिकाउँछु तपाईँलाई भ्यालु इन युज कसरी क्यालकुलेट गर्ने हो, क्वेसनमै तपाईँलाई देखाउँछु। सो अहिले के बुझ्नु भन्दाखेरि 2,70,000 चाहिँ नेट सेलिङ प्राइस छ है, अनि मानौ भ्यालु इन युज तपाईँको 2,85,000 आयो भने यो केसमा हायर दुईवटा मध्ये कुन छ 2,85,000 भनेपछि रिकभरेबल भ्यालु चाहिँ हामीले कति मान्छौँ 2,85,000, 2,85,000। र सपोज गरौँ हाम्रो यहाँ क्यारिङ अमाउन्ट 3 लाख छ अरे, सपोज गरौँ क्यारिङ अमाउन्ट हाम्रो 3 लाख छ भने पछाडि चाहिँ क्यारिङ अमाउन्ट 3 लाख छ, रिकभरेबल भ्यालु कति हो 2,85,000 हो भने क्यारिङ अमाउन्ट माइनस 2,85,000 गरिकन हाम्रो चाहिँ 15,000 के आउने भयो त इम्पेयरमेन्ट लस आउने भयो। कुराकानी बुझ्नुभयो? यसरी हामीले के गर्छौँ इम्पेयरमेन्ट लस क्यालकुलेट गर्छौँ, ठिक छ है। त्यस पछाडि अब क्यारिङ के भन्छ इम्पेयरमेन्ट लसलाई अकाउन्टिङ कसरी गर्ने भन्ने कुरा हेरौँ है त। अब इम्पेयरमेन्ट लसको अकाउन्टिङ कसरी गर्ने भन्ने कुरा हेरौँ। इम्पेयरमेन्ट लसलाई अकाउन्टिङ गर्ने भनेको सिम्पली किनकि इम्पेयरमेन्ट लसले हाम्रो एसेटको भ्यालु कम गरेको हो। So impairment loss account debit, impairment loss account debit to asset account गर्छौँ, मतलब जुन एसेटमा इम्पेयरमेन्ट लस भएको छ त्यो, सो इम्पेयरमेन्ट लस गर्छौँ। अनि त्यस पछाडि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि profit and loss account debit, किनकि इम्पेयरमेन्ट लसलाई कहाँ ट्रान्सफर गर्नु पर्यो प्रफिट एन्ड लसमा ट्रान्सफर गर्नु पर्यो। So profit loss account debit to impairment loss, ठिक छ, profit loss account debit to impairment loss account भनेर गर्छौँ, ठिक छ। सो यति यो इन्ट्री चाहिँ हामीले गर्नुपर्ने हुन्छ इम्पेयरमेन्ट लसको के अरे अकाउन्टिङको लागि, इम्पेयरमेन्ट लसको अकाउन्टिङको लागि। अब कुराकानी के छ त भन्दाखेरि चाहिँ यो इन्ट्री हामीले कति बेला गर्छौँ, यो इन्ट्री हामीले कति बेला गर्छौँ त भन्दाखेरि जति बेला हामीले एसेटमा कस्ट मोडल फलो गरेका हुन्छौँ, जति बेला हामीले एसेटमा कस्ट मोडल फलो गरेका हुन्छ भने चाहिँ बल्ल हामीले त्यो एसेटमा चाहिँ यो इन्ट्री पास गर्नुपर्ने हुन्छ, इम्पेयरमेन्ट लसको यो अकाउन्टिङ गर्नुपर्ने हुन्छ। तर यदि रिभ्यालुएसन मोडल फलो गरिएको छ भने, यदि रिभ्यालुएसन मोडल फलो गरिएको छ भने चाहिँ यस्तो केसमा हाम्रो इन्ट्री के हुन्छ त भन्दाखेरि चाहिँ यस्तो केसमा हाम्रो इन्ट्री के हुन्छ इम्पेयरमेन्ट लस, हेर्नुहोस् है, impairment loss account debit, impairment loss account debit, त्यस पछाडि चाहिँ revaluation surplus account debit to asset, to asset. के अर्थ हो त यसको? भन्न खोजेको के हो भन्दाखेरि तपाईँले यदि रिभ्यालुएसन मोडल फलो गर्नुभएको छ भने यदि त्योभन्दा अगाडि इम्पेयरमेन्ट लस हुनुभन्दा अगाडि तपाईँले केही अमाउन्ट रिभ्यालुएसन सरप्लसमा ट्रान्सफर गर्नुभएको छ भनेपछि त्यो रिभ्यालुएसन सरप्लसमा ट्रान्सफर गरेको अमाउन्ट जति चाहिँ रिभ्यालुएसन सरप्लसबाट डिडक्ट हुन्छ। मानौ सपोज गरौँ न अहिले हाम्रो इम्पेयरमेन्ट लस कति आयो यो क्वेसनमा 15,000 रुपियाँ, मानौ 15,000को इम्पेयरमेन्ट लस छ अरे, ठिक छ। त इम्पेयरमेन्ट लस 15,000को आयो। सपोज गरौँ रिभ्यालुएसन सरप्लसमा हामीले 10,000 रुपियाँ चाहिँ पहिला ट्रान्सफर गरेको रहेछौँ, त 10,000 जति रकम चाहिँ तपाईँले रिभ्यालुएसन सरप्लसलाई कम गर्नु पर्यो र बाँकीको जुन 5,000 छ त्यसलाई हामी के गर्छौँ इम्पेयरमेन्ट लसबाट बुक गर्छौँ र जम्मा चाहिँ हाम्रो एसेटलाई कतिले कम गर्छौँ त 15,000ले कम गर्छौँ भन्न खोजेको यो। सो रिभ्यालुएसन मोडल यदि हामीले फलो गरेका छौँ भने चाहिँ हामीले यो इन्ट्री चाहिँ अकाउन्टिङको लागि मतलब इम्पेयरमेन्ट लसको अकाउन्टिङको लागि यो इन्ट्री पास गर्नुपर्ने हुन्छ, ठिक छ तपाईँको। ओके, भनेपछि यति बुझिसके पछाडि चाहिँ हामी एउटा क्वेसन हेर्न सक्छौँ, त्यस पछाडि म कन्सेप्ट अगाडि बढाउँछु। पहिला यो क्वेसन एउटा हेरिहालौँ। Cute Limited has an asset which is carried in the balance sheet of 31/3/2073 at rupees 1500 lakh. Carried भनेको क्यारिङ अमाउन्ट दियो हैन 1500 लाखको। As at that date the value in use, value in use पनि दियो 1200 lakh and the net selling price is 1125 lakh. भनेपछि हामीले इम्पेयरमेन्ट लस निकाल्न पर्यो फर्स्टमा। सो इम्पेयरमेन्ट लस निकाल्नलाई के चाहियो? Carrying amount minus recoverable value. त क्यारिङ अमाउन्ट त दिएको छ 1500 लाख माइनस के गर्नु पर्यो? रिकभरेबल भ्यालु। त रिकभरेबल भ्यालु भनेको higher of value in use or fair value less cost to sell। यो दुईटामा हायर कुन छ? 1200। त 1500 माइनस 1200, इम्पेयरमेन्ट लस कति आउँछ? 300 लाखको हाम्रो इम्पेयरमेन्ट लस आउने भयो। त्यस पछाडि यसलाई अब के भनेको छ? Prepare journal entries for adjustment of impairment loss। इम्पेयरमेन्टलाई देखाउनु पर्यो। त हेर्नुहोस् त, अहिले भर्खरै हामीले पास गरेका entry, impairment loss to asset अनि profit loss account debit to impairment loss। Normally के हुन्छ, जति पनि क्वेसनहरू हुन्छन्, जबसम्म क्वेसनमा तपाईँलाई, हेर्नुहोस् है, यो कुरा मैले यहाँ भने नि, जबसम्म क्वेसनमा तपाईँलाई रिभ्यालुएसन मोडल फलो गरिएको छ भन्ने कुरा भन्दैन नि, तबसम्म त्यो क्वेसनमा चाहिँ कस्ट मोडल नै फलो गरिएको छ भन्ने कुरा एजम्सन रहन्छ है। हाम्रो हरेक क्वेसनमा रिभ्यालुएसन मोडल फलो गरिएको छ भन्ने कुरा नभनिन्जेलसम्म हाम्रो कस्ट मोडल नै होला, कस्ट मोडल नै फलो गरिएको छ भन्ने कुराको एजम्सन लिएर हामीले इम्पेयरमेन्ट लसलाई के गर्छौँ? एडजस्टमेन्ट गर्छौँ हरेक क्वेसनमा। ठिक छ। त्यस पछाडि थर्डमा के भन्यो? जर्नल इन्ट्री त हामीले गरिसक्यौँ। अब के भनेको छ? Show how impairment loss will be shown in the balance sheet। Balance सिटमा चाहिँ हामीले इम्पेयरमेन्ट लसलाई कसरी देखाउँछौँ त भन्ने कुरा उसले सोधेको रहेछ। कसरी देखाउँछ भन्नुहोस् त तपाईँहरू। ब्यालेन्स सिटमा हामीले इम्पेयरमेन्ट लसलाई कसरी देखाउँछौँ? सिम्पल, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा जुन एसेट छ, मानौँ एसेटको नाम होला, फिक्स्ड एसेटको नाम होला, त्यो एसेटको नाम देखाउँछौँ। अनि यहाँ चाहिँ लेस गरेर हामीले इम्पेयरमेन्ट लस यहाँ चाहिँ घटाएर जति हाम्रो नेट अमाउन्ट आउँछ, त्यति चाहिँ हामीले ब्यालेन्स सिटमा यसरी देखाउने गर्छौँ। ठिक छ कुराकानी? ओके। त्यस पछाडि अब यो भइसकेपछि चाहिँ अर्को मैले जुन एउटा यहाँ कुरा गरेको थिएँ कि भ्यालु इन युज क्यालकुलेट गर्नलाई हामीले के गर्छौँ? फ्युचर क्यास फ्लोलाई, हेर्नुहोस् है, अब कुराकानी के भयो त भन्दाखेरि हामीसँग अरू सब कुरा सिम्पल छ। हामीले के के चाहियो इम्पेयरमेन्ट लसको लागि? Carrying amount, recoverable value। Carrying amount क्वेसनमा दिएको हुन्छ, या त हामीले डिप्रेसिएसन घटाएर निकालिहाल्छौँ। रिकभरेबल भ्यालुमा चाहिँ या त fair value less cost to sell लिने हो अथवा भ्यालु इन युज, यो दुइटामध्ये जुन हायर छ त्यो। हरेक क्वेसनमा हामीले यो तिनवटा डाटा चाहिँ के गर्छौँ? चेक गर्छौँ, क्यारिङ अमाउन्ट, रिकभरेबल भ्यालु। ठिक छ कुराकानी? अब एउटा क्वेसन नम्बर 3 हेरौँ। यो चाहिँ तपाईँको भ्यालु इन युजवाला क्वेसन छ, जुन मैले भनेको थिएँ त्यो। हेर्नु त, A company has a single substantial asset, the Raj, एसेटको नाम हो, which it uses to manufacture space shuttle। The carrying value of Raj after 4 years of its use is 10,000 million। यो चाहिँ क्यारिङ अमाउन्ट दियो हामीलाई, 10,000 मिलियन चाहिँ क्यारिङ भ्यालु है, एउटा आइसक्यो। कस्ट यति छ अनि एकुमुलेटेड डिप्रेसिएसन 4000 घटाएको छ, भइहाल्यो। There is a no expected residual value, salvage value छैन। Due to a breakthrough in technology in manufacturing of space shuttle, the company now expect the machine to produce 30% less in revenue terms than expected over the rest of its estimated useful life of 10 years। मतलब बाँकी जुन अब लाइफ 10 साल छ, 14 वर्षको लाइफ थियो होइन, अब जुन बाँकी 10 सालको लाइफ छ, त्यो 10 सालमा उसले रेभेन्यू 30% कम गर्छ। पहिलो जुन 4 वर्षको रेभेन्यू थियो त्यो बढी थियो, त्यसको कम्पेरिजनमा चाहिँ अब 30% रेभेन्यू उसले के गर्छ, हरेक 10 मतलब हरेक 10 वर्षसम्म चाहिँ, हरेक वर्ष 10 वर्षसम्म रेभेन्यू 30%ले कमाउँछ है पहिलाको तुलनामा। Net future cash flows for the next 5 year, next 5 इयरको हामीलाई चाहिँ कति क्यास फ्लो छ त भन्ने कुरा दिएको छ है। Based on the management's best estimation छ, after taking the 30% cut into the account are, जुन 30% कम भएको छ त्यो उसले कट गरेर है, आफ्टर 30% कट चाहिँ हामीलाई रेभेन्यू दियो कि फर्स्ट इयरमा 1200 मिलियन, सेकेन्ड इयरमा चाहिँ 1320 मिलियन, यसरी हाम्रो रेभेन्यूहरू आउँछ भनेर भन्यो। कति वर्षको दिएको छ? 5 वर्षको। हालाकि रिमेनिङ युजफुल लाइफ कति हो? 10 इयर्स हो है। त बाँकीको 5 वर्षको लागि पनि हामीलाई डाटा दिएको छ। हेर्नुहोस् त, अर्को 5 वर्षको लागि हामीलाई डाटा के दियो? The expected growth rate for the following years are, six इयरमा कति? सिक्स इयरमा 2%ले ग्रोथ हुन्छ, सेभेन्थ इयरमा 1%ले डाउन हुन्छ, एट्थमा 7%ले डाउन, नाइनमा 16%ले डाउन, अनि टेनमा चाहिँ 10%ले डाउन, भनेपछि 30%ले डाउन। भनेपछि सिक्स इयरमा जुन 2%को ग्रोथ हुन्छ त्यो कुन रेभेन्यूमा ग्रोथ हुन्छ भन्नुहोस् त? जति फिफ्थमा भएको थियो होइन र, फिफ्थ इयरमा जति रेभेन्यू भएको थियो त्यसमै 2% बढाएर कुनमा आउने हो त? सिक्स्थ इयरमा रेभेन्यू आउने हो। सिक्स्थमा जति रेभेन्यू आउँछ त्यसमा 1% घटाएर सेभेन्थ इयरमा आउँछ, फेरि त्यसमा जति आएको छ सेभेन्थमा त्यसमा 7% घटाएर एट्थमा आउँछ, फेरि 16% घटाएर नाइनमा आउँछ, अनि फेरि 30% घटाएर टेनमा आउँछ। त यसमा मतलब हामीलाई यो डाटा के को लागि दिएको होला? रेभेन्यूको जुन डाटा छ त्यो के को लागि दिएको होला? भ्यालु इन युज क्यालकुलेसन गर्नलाई, ठिक छ। किनकि value in use equal to के हो? Present value of future expected cash flow हो है। साथसाथै साल्भेज भ्यालु पनि, यदि साल्भेज भ्यालु पनि छ भने त्यसलाई पनि प्रेजेन्ट भ्यालुमा चाहिँ ल्याउनु पर्यो। तर हामीलाई चाहिँ यहाँ रेभेन्यू मात्रै दिएको छ, साल्भेज भ्यालु छैन।
If the machine was sold now, अहिले यदि हामीले बेच्यो भने it would realize 6400 million net of selling cost। मतलब हामीलाई यो के दियो भन्नुहोस्, यो के दियो? Fair value less cost to sell, fair value less cost to sell कति छ? 6400 मिलियन। अब भ्यालु इन युज निकाल्छौँ र 6400 मिलियनलाई र भ्यालु इन युजलाई कम्पेयर गर्छौँ, जुन हायर हुन्छ त्यसलाई हामीले के मान्छौँ? रिकभरेबल भ्यालु। र रिकभरेबल भ्यालु र क्यारिङ अमाउन्टलाई कम्पेयर गरेर इम्पेयरमेन्ट लस निकाल्ने हो। सकेको कुराकानी। हेर्नुहोस् अब के भनेको छ, calculate any impairment loss and state the new carrying value of Raj। आइक्यानमा सोधेको क्वेसन हो यो पनि, जुन हामीले गऱ्यौँ अहिले त्यो पनि आइक्यानमै सोधेको क्वेसन हो है त। ल अब हेरौँ, एकदम सिम्पल छ। तपाईँको 10 वर्षको लाइफ छ, जसमा फ्युचर क्यास फ्लो 1200 1320, यो त 5 वर्षसम्मको त दिएकै थियो। अब 1580मा 2% गर्नुहोस् 1612, 1612मा तपाईँ 1% घटाउनुहोस् 1595, फेरि 7% घटाउनुहोस् 1483, फेरि 16% घटाउनुहोस् 1246, अनि फेरि 30% घटाउनुहोस् 872। अब सबैको रेभेन्यू त आइसक्यो, प्रेजेन्ट भ्यालु निकाले हेर्नुहोस्, किन? किनकि तपाईँले डिस्काउन्ट रेट 10% दिएको छ। त 1/1.0 गरेर फर्स्ट इयरको, फेरि इक्वल टु सेकेन्ड इयरको, फेरि इक्वल टु थर्ड इयरको। हामी फाइनेन्सका विद्यार्थी हो, हामीलाई यो कुरा भन्नु पर्दैन। त्यसपछि फ्युचर क्यास फ्लो अनि प्रेजेन्ट भ्यालु फ्याक्टरलाई मल्टिप्लाई गर्ने, हामीसँग प्रेजेन्ट भ्यालु आइहाल्छ र टोटल गरिसके पछाडि 10 वर्षमा हाम्रो चाहिँ जम्मा रेभेन्यू कतिको आउँछ? प्रेजेन्ट भ्यालु निकाल्दाखेरि 8546 मिलियनको रेभेन्यू आयो। भनेपछि हाम्रो fair value less cost to sell कति थियो? 6400 मिलियन। त हायर कुन हुने भयो? Value in use. त भ्यालु इन युजलाई हामीले रिकभरेबल भ्यालु भन्छौँ। अब हाम्रो क्यारिङ अमाउन्ट कति थियो हेर्नुहोस् त, 10,000। क्यारिङ अमाउन्ट कति थियो? 10,000। त carrying amount minus recoverable value, minus recoverable value 8546। त इम्पेयरमेन्ट लस कति आउने भयो? 1454 मिलियनको चाहिँ इम्पेयरमेन्ट लस आउने भयो। 10,000 माइनस 8546, हाम्रो इम्पेयरमेन्ट लस आउने भयो कतिको? 1444को। ठिक छ। अब हामीलाई के भनेको थियो? State the new carrying value। New carrying value भनेको existing carrying amount minus impairment loss, existing carrying amount minus impairment loss। त एक्जिस्टिङ क्यारिङ अमाउन्ट कति छ? 10,000 माइनस इम्पेयरमेन्ट लस कति आयो? 1454। घटाएपछि हाम्रो न्यू क्यारिङ अमाउन्ट कति नै आउँछ? जतिको हाम्रो रिकभरेबल भ्यालु हो त्यही त हो नि, होइन र? किनकि जति रिकभरेबल भ्यालु छ त्यही त हामीले ब्यालेन्स सिटमा देखाउँछौँ। भनेपछि नयाँवाला क्यारिङ अमाउन्ट कति हुन्छ? 8546। र एउटा कुरा यसमा याद गर्नुपर्ने अझै कुरा छ, यहाँ त क्वेसनमा सोधेको छैन, तर हामीले के बुझ्नु पर्यो, जुन रिभाइज क्यारिङ अमाउन्ट आउँछ त्यो रिभाइज क्यारिङ अमाउन्टमा हामीले फ्युचर रिपोर्टिङ पिरियडमा डेप्रिसिएसन त्यसमै क्यालकुलेट गर्नुपर्ने हुन्छ।